दार्जिलिङ पहाड़ के युवाओं को नशा से बचाने के लिए एवं पहाड़ को स्वच्छ बनाने की दिशा में विक्रम फाउंडेशन एवं अन्य समाजसेवी संस्थाओं के पहल पर इस बार पूजा का जो समय है उसमें चौरस्ता पर दो विशेष शिविर का आयोजन किया जा रहा है। आइए जानते हैं कि यह शिविर क्या है एवं फाउंडेशन का मुख्य उद्देश्य क्या है।
हुन्छ, नमस्ते है। सो योपालिको पूजाको थिम एकदमै इन्ट्रेस्टिङ खालको थिम थियो, किनभने उहाँहरूले जब हाम्रोमा एउटा उहाँहरू आउँदा उहाँहरूले एउटा जब थिमलाई प्रपोज गरेको थियो, उहाँहरूको थिम चाहिँ स्वस्थ अनि नशामुक्त पहाड भन्ने एउटा थिम बनाएको थियो। र यसमा चाहिँ हामीलाई एउटा हेल्प गर्नु र कोलाबरेट गर्नु भनेर उहाँहरूले आउँदाखेरि हामीले नै एउटा सजेस्ट गरेको थियो, किनभने हामीले धेरै ड्रग रिहेबिलिटेसन सेन्टर्समा काम गरिसकेको छौँ र दार्जिलिङमा जस्तो एसपिवाइएम भयो है, उहाँहरूसँग पनि हामी काम गर्दैछौँ। साथैमा सिलगढीमा हाम्रो हेल्प अस्ति भर्खर हाम्रो भिजिट थियो, उहाँहरूसँग पनि हामी काम गरिरहेछौँ। र I think यो जुन चाहिँ दसैँ र तिहारको बिचमा है, सो अब यो चाडबाडको टाइममा अब एकदमै राम्रो कुरा हो, तर यसमा धेरै नराम्रो कुरा पनि हुनसक्छ, किनभने यहाँ नसाको र अब अलिकति एल्कोहल है यस्तो चिजहरू इन्ट्रोड्युस हुनसक्छ र त्यसले गर्दा चाहिँ अवेरनेस is very important है। त्यसले गर्दाखेरि हामीले योपालि यहाँ हाम्रो हेल्पको जुन चाहिँ रिहेबिलिटेसन सेन्टरलाई अपिल गरेको थियो द्याट उहाँहरू आएर चाहिँ एउटा अवेरनेस क्याम्प जस्तो 7 दिन राखिदिनु भनेर, र उहाँहरू आउनु भएको छ all the way from Siliguri. So उहाँहरूले एउटा क्याम्प राख्नुहुन्छ। सो तपाईँहरूकोमा केही माने क्वेसन्स साथै केही खालको तपाईँलाई अवेरनेस चाहिन्छ भने उहाँहरू चौरस्तामा जानुहुन्छ, it's a free awareness camp है। साथैमा हामीले सबै प्राइभेट हस्पिटल जहाँ हामी काम गरिरहेको छौँ, जस्तो युमामा भयो है, माथि डक्टर प्लवन दासको डिडिएमए प्लान्टर्स हस्पिटल, साथै हाम्रो डक्टर सुजित निरोलाको मरियम नर्सिङ होमसित पनि हामी धेरै यस्तो काम गरिरहेको हुन्छ, किन हाम्रो अक्सिजन फ्री सिलिन्डर्स अहिलेसम्म गइरहेको छ, फ्री कन्सन्ट्रेटर्स गइरहेको छ र हामीले उहाँहरूलाई अपिल गरेको छौँ। भोलि अब जस्तो डक्टर दावालाई अपिल गरिरहेछौँ र उहाँहरूले चाहिँ एउटा फ्री एउटा health checkup, primary health checkup भनौँ न है, जहाँ प्रेसर, तपाईँको ब्लड सुगर, साथैमा अरू temperature, oximeter, oxygen level check गर्ने एउटा हामीले उहाँहरूले मेडिकल राखिरहनु भएको छ। र हामीलाई चाहिँ के छ भने because also that यो पूजामा है मान्छेले अब अलिकति सेलिब्रेट गर्दा गर्दा अलिकति अनहेल्थी ह्याबिट्सहरू पनि इन्कल्केट गर्नु सक्छ। त्यसले गर्दाखेरि आफ्नो हेल्थलाई चेक गरिरहनु है, रिच खाना यस्तोहरूलाई त्यस्तोको लागि if anybody wants to just check your pressure or blood sugar or any other kind of त्यसले गर्दा हामीले त्यो एउटा फ्री हेल्थ क्याम्प पनि राखिरहेको छौँ। र हाम्रोबाट चाहिँ के छ भने योपालि जस्तो धेरै रिस्ट्रिक्सन्स छ कोभिडमा, त्यसले गर्दा ठुलो खालको हुँदैन, तर जस्ट एउटा स्वस्थ अन्त नशामुक्त पहाडलाई सपोर्ट गर्नुको लागि चाहिँ हामीले यो दुईवटा क्याम्प चाहिँ हामीले चौरस्तामा राखिरहेछौँ।
नमस्ते, मेरो नाम आनन्द गुरुङ र म चाहिँ तपाईँको यो हेल्प रिहेबिलिटेसन सेन्टरको चाहिँ एउटा फाउन्डिङ मेम्बर। र अहिले विशेष यहाँ आउनुको अब मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस्तै अहिले विक्रम फाउन्डेसनबाट विक्रमले भन्नुभयो कि लास्ट विक उनीहरू एउटा भिजिटमा आउनुभएको थियो हाम्रो रिह्याबमा, जुन चाहिँ सिलगढीमा छ होइन। हुन त अब हामी सबैजना दार्जिलिङकै बासिन्दा हो, तर अहिले हामीले सिलगढीमा चाहिँ एउटा रिहेबिलिटेसन सेन्टर चलाउँदैछौँ होइन, फर the past 3 years, 3 साल भयो। तर हुन त अब यो त्यो रिह्याब खोलेको चाहिँ तपाईँको 3 साल भयो, तर यो फिल्डमा चाहिँ अब हाम्रो एक्सपिरियन्स चाहिँ मोर देन 20 इयर्सको छ होइन। र यो फिल्डमा हामीले अब एउटा गुप्त रूपमा या सानो रूपमा चाहिँ काम गरेर आउँदै थियौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ अब विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ ड्रग प्रब्लम छ होइन, यो ड्रग एल्कोहल प्रब्लम छ, यो चाहिँ अब एउटा ठुलो प्रब्लम भएर गइरहेछ क्या। अनि मेन चिज चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट जतिजनाले ट्रिटमेन्ट पाउँदैछ त्यसको पर्सेन्टेज एकदमै कम्ती छ। र तपाईँको अब यो 1956मा चाहिँ तपाईँको यो अमेरिकन मेडिकल एसोसिएसनले चाहिँ यो ड्रग एडिक्सन या एल्कोहलिजम चाहिँ एउटा बिमारी भनेर डिक्लेयर गरिसकेको छ होइन। तर आजको दिनमा पनि अब यो 2021मा पनि तपाईँको समाजले या धेरैजनाले चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई एउटा स्टिग्मा होइन, एउटा कलङ्कको रूपमा हेरेको कारणले गर्दाखेरि चाहिँ थुप्रैजना मान्छेलाई प्रब्लम भइरहेछ, तर उनीहरू अगाडि बढेर आउनु सकेको छैन।
र त्यसै कारणले चाहिँ अब हामीले अब विक्रम फाउन्डेसनसित कोलाबोरेट गरेर चाहिँ जुन चाहिँ अवेरनेस क्याम्प गर्ने गइरहेछौँ हामीले होइन, त्यो अवेरनेस क्याम्पद्वारा चाहिँ अब हामी यो मेसेज अब होइन, यो ट्रिटमेन्टको मेसेज या यो होप एन्ड स्ट्रेन्थको मेसेज चाहिँ अगाडि बढाउन चाहन्छौँ कि अब यो अवेरनेस धेरैजनालाई अब थुप्रोले पाओस् होइन कि यसको चाहिँ ट्रिटमेन्ट हुन सकिन्छ, किनभने यो त बिमारी हो होइन, हामीले चाहिँ बिमारलाई टार्गेट गर्नु पऱ्यो नि त। तर बिमारीलाई टार्गेट गऱ्यो भने चाहिँ के हुन्छ भने उनीहरू अगाडि आउनु सक्दैन होइन, फ्यामिलीहरू पनि अगाडि आउँदैन, किनभने समाजले के भन्छ, फल्नाले के भन्छ भन्ने कारणले गर्दाखेरि। तर अब आज चाहिँ अब हामी सबैको एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा बिमार हो र यसको ट्रिटमेन्ट हुन्छ पनि, र हामीले धेरैजना ट्रिटमेन्ट गरेर एउटा सक्सेसफुल लाइफ बिताइरहेको प्रुफ पनि छ र धेरैजनालाई थाहा पनि छ होला, कसै कसै घरको छेउमा कसैको समाजमा यस्तो मान्छेहरू त हुन्छ पनि क्या। अब त्यही मेसेज लिएर चाहिँ हामी अगाडि आएको। अनि अझै एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो विक्रम फाउन्डेसनले हामीलाई आज उनीहरूको अफिसमा एउटा काउन्सिलिङ सेन्टर खोल्ने एउटा मौका दिनुभएको छ होइन। त्यो काउन्सिलिङ सेन्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ कसैको क्वेसनहरू छ, क्वेरिजहरू छ, या कोही कसैले यो विषयमा कुरा गर्नु चाहन्छ, कसैको लभड वान्सहरू यो प्रब्लममा फसेको छ र उनीहरूलाई हेल्प चाहिन्छ भने चाहिँ हेडन हलमा यो विक्रम फाउन्डेसनको अफिसमा आएर चाहिँ यहाँनिर हाम्रो तपाईँको स्टाफ मेम्बर्सहरू, काउन्सिलर्सहरू प्रेजेन्ट हुनेछ र उनीहरूले उनीहरूलाई फर्दर गाइड गर्नेछ। र मेन उद्देश्य त्यही छ। र यो जुन चाहिँ अब हेल्थ क्याम्प, यो हेल्थ क्याम्प विक्रम फाउन्डेसनले अर्गनाइज गरेको छ यो पूजाको अवसरमा होइन, त्यसमा चाहिँ अब हाम्रो हेल्पले चाहिँ एउटा सानो स्टल होइन, एउटा स्टल, अवेरनेस स्टल राखेको छ। त्यहाँ पनि तपाईँहरू आएर यस विषयमा क्वेसनहरू या क्वेरिजहरू छ भने सोद्धा हुन्छ होइन। र अब अझै एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले विक्रम फाउन्डेसनसित किन कोलाबोरेट गरेको भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो हेल्प सेन्टर खोल्दाखेरि चाहिँ अब हामी पाँचजना साथीहरू छौँ होइन। हामीले यो एडिक्सन चाहिँ हाम्रो लाइफमा पनि यसले धेरै असर गरेको छ क्या। र एडिक्सनलाई हामीले फेस गरेर होइन, त्यसको पार गरेर आज हाम्रो मोर देन 20 इयर्सको एउटा क्लिन या सोबर लाइफको एक्सपिरियन्स छ हाम्रो होइन। त्यो एक्सपिरियन्सहरू हामीले अरूलाई सेयर गर्दैछौँ या अरूलाई हामीले होप दिँदैछौँ होइन, र उनीहरूलाई त्यो लाइफबाट निक्लेर एउटा प्रोडक्टिभ लाइफ बिताउने एउटा तपाईँको मेसेज दिँदैछौँ होइन। त्यसले गर्दा एट the same time हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ अब रिहेबिलिटेसन सेन्टरमा मात्रै बसेर पनि हुँदैन, किनभने एक्स्ट्रा या एक्सटेन्सिभ केयर या फर्दर केयरहरू पनि चाहिन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज विक्रम फाउन्डेसनसँग मिलेर हामीले यो क्षेत्रमा पनि काम गर्ने एउटा मौका पाइरहेको छौँ होइन। किनभने विक्रम फाउन्डेसनले इन फ्युचर ट्रिटमेन्ट पाएर निक्लेकोहरू जसको तपाईँको अब फाइनेन्सियली उनीहरूको फाइनेन्सियली डिपेन्डेन्ट छ अरूमाथि या उनीहरूको फाइनेन्सियली स्ट्रङ छैन, उनीहरूलाई पनि कुनै न कुनै क्षेत्रमा या काम या सानो जब भए पनि होइन, होटल लाइनमा हुन्छ कि या ड्राइभिङ लाइनमा हुन्छ कि या कुनै पनि स्किल, उनीहरूको स्किल अनुसारमा काहीँ न काहीँ उनीहरूले प्लेसमेन्ट गरिदिने कुरा पनि भनेको छ। अनि त्यो चाहिँ एकदमै राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई एउटा लाइफलाई अगाडि बढाउने एउटा डाइरेक्सन पनि पाउँछ उनीहरूले होइन। अन्त हामीले तल एउटा सानो प्रोजेक्ट पनि चलाएको थियौँ, किनभने हामीले स्किल डेभलपमेन्ट प्रोजेक्टहरू पनि गर्छौँ होइन। त्यो स्किल डेभलपमेन्टको प्रोजेक्ट अनुसारमा चाहिँ हामीले एउटा चप्ली बनाउने होइन, चप्ली बनाउने प्रोजेक्ट स्टार्ट गरेको थियौँ, जुन चाहिँमा चाहिँ अब तपाईँको ट्रिटमेन्ट सकेर अब धेरैजना यस्तो हुन्छ कि ट्रिटमेन्ट सकेर पनि उनीहरूको जाने जग्गा हुँदैन होइन, उनीहरूको फ्यामिली हुँदैन होइन। त्यो उनीहरूलाई चाहिँ अब काहीँ न काहीँ हामीले एउटा बस्ने जग्गा या एउटा सस्टेन गर्ने उयो दिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो चप्लीको प्रोजेक्टमा चाहिँ के हुन्छ भने उनीहरूले त्यहाँ काम गर्छ, काम गरेको अनुसारमा उनीहरूले पैसा पनि पाउँछ होइन, त्यो एउटा पकेट मनी जस्तो पनि पाउँछ, जसमा चाहिँ उनीहरूको लाइफ अगाडि बढ्दै जान्छ अनि एउटा स्किल पनि सिक्छ उनीहरूले। अनि एट the same time त्यो काम गरेकोले उनीहरूलाई एउटा होप पनि पाउँछ कि केही गर्नु पनि सकिन्छ भन्ने पनि एउटा होप अनि एउटा मेसेज पनि पाउँछ उनीहरूले होइन। अन्त त्यो कन्फिडेन्स पनि आउँछ कि लाइफमा चाहिँ अब केही गर्नु पनि सक्छ भन्ने। र त्यो प्रकारले चाहिँ अब हाम्रो प्रोजेक्टहरू चाहिँ यस्तो थुप्रै छ जसमा चाहिँ हामीले चाहिँ आफ्टर केयर होइन, आफ्टर ट्रिटमेन्ट के गर्नुपर्ने, उनीहरूलाई कस्तो प्रकारले गाइड गर्नुपर्ने त्यो क्षेत्रमा चाहिँ हामीले काम गर्दैछौँ। र त्यसले गर्दाखेरि चाहिँ हामी अब विक्रम फाउन्डेसनले चाहिँ यसमा हामीलाई हेल्प गरिदिने, किनभने हामीले कोभिड टाइमदेखि नै देखेको छौँ कि विक्रम फाउन्डेसनले पनि आज समाजमा या सोसाइटीमा धेरै राम्रो काम गरेर आइरहेछ होइन। इन फ्युचर पनि उनीहरूले गर्छ भनेर हामीलाई थाहा छ। एट the same time उनीहरूले एडिक्सनको फिल्डमा पनि काम गर्छु भनेर एउटा उयो लिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब फर्दर अब हामी कोलाबोरेट गरेर नै काम गर्छौँ र जति सक्दो यो मेसेज होइन, मेसेज कि ट्रिटमेन्ट is possible, yeah drug yeah alcohol खाने मान्छे चाहिँ ड्रग र एल्कोहल खाएरै मर्नुपर्छ भन्ने चाहिँ होइन, उनीहरूको लाइफ पनि चेन्ज हुन्छ, ट्रिटमेन्ट चाहिँ पोसिबल छ भन्ने मेसेज चाहिँ हामी क्यारी गर्न चाहन्छौँ। Thank you.
नमस्कार। आज विक्रम फाउन्डेसनको अफिसमा again we come for a small press. आज प्रेस गर्नुको कारण के हो भन्दाखेरि आज महालया है र हामीलाई जतिजनाले पनि सपोर्ट गर्नुभएको थियो है, विक्रम फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई महालयाको शुभकामना। अनि त्यसै नै भोलिदेखि नवरात्रि 9 दिनको पूजा माथि चौरस्तामा हुन गइरहेको छ र पूजामा के छ भन्दाखेरि सी विक्रम फाउन्डेसन एउटा यो अर्गनाइजेसन यस्तो हो कि we planning and we have plans to work for the upliftment of the drug addiction situation in Darjeeling. र त्यो हुँदाखेरि लास्ट विक हामी सिलगढी झरेको थियौँ है। सिलगढी झर्दाखेरि यहाँ भाइहरूको जुन चाहिँ हेल्प ड्रग रिहेबिलिटेसन सेन्टरमा we visited the center and we found the center to have beautiful souls. त्यो सेन्टरभित्र है, young guys, small kids singing, they are full of life है। अन्त we wanted to work in collaboration with the Help Rehabilitation Center होइन। अन्त त्यो हेल्प रिहेबिलिटेसन सेन्टरमा चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो नवरात्रि यो 9 दिनको पूजाकोमा चाहिँ माथि जुन चाहिँ चौरस्तामा पूजा हुनु गइरहेको छ र त्यहाँनिर चाहिँ एउटा drug awareness camp. So from tomorrow we'll be having that in details. Vikram यहाँ आनन्द भाइहरूले will give you the details है। र त्यसको साथसाथमै हाम्रो के छ भन्दाखेरि भोलिदेखि अब त्यो पूजामा आउने जाने मान्छेहरूको लागि एउटा सुविस्ताको निम्ति Vikram Foundation in collaboration with the health department यहाँ दार्जिलिङको है, we have also started health camp त्यहाँनिर, जहाँनिर चाहिँ निःशुल्क सेवा हामी पुऱ्याउनेछौँ है। र त्यसले गर्दाखेरि हाम्रो टिम हुन्छ त्यहाँनिर, हेल्थको पनि टिम हुन्छ, so people can come and take advantage of the health camp है। र गोइङ फर्दर अब के हुन्छ, भोलिको प्रोग्राम कसो हो के हो, Vikram will also tell you all little bit. Thanks.